काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम ठगीमा रवि सहित 44 जनालाई मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन बिहिबार जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान पूरा गरी बिहिबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको हो। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले भन्नुभयो, हामीले बिहिबार प्रतिवेदन बुझाएका छौँ। 44 जनालाई प्रतिवादी कायम गर्नुपर्ने राय दिएका छौँ। प्रतिवेदनमा 1 अर्ब 19 करोड बिगो कायम गर्नुपर्ने उल्लेख गरिएको छ। स्वर्णलक्ष्मी ठगी प्रकरणमा 44 जनामाथि नै पक्राउ पुर्जी जारी भएको थियो। जीबी राईकै नेतृत्वमा यहाँ पनि करोडौं रकम ठगी भएको प्रहरीको निष्कर्ष रहेको छ। उक्त प्रतिवेदन अध्ययन गरेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अदालतमा अभियोग पत्र दर्ता गर्नेछ।